के छ बाबु?
छ।
हो।
ठिकै छ, ठिकै छ।
जसु खै?
यता।
देखेको छैन, म बटली जान्छु न, मलाई बटली तान्न मन गर्छ।
हेलो भन्ने बाबु।
हेलो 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 हेलो।
कहाँ जाँदैछौँ त्यो पनि भन्ने कि। अहिले त कुहिरो लाए जस्तो भएछ कि।
हाम्रै अगाडि,
रे। तालचोक।
बाबु जिताले बस भयो।
एयरपोर्ट जाने हो? एयरपोर्टबाट कहाँ जाने हो त? मम्मीलाई लिन जाने हो? बाबालाई लिन जाने होइन? बाबालाई लिन जाने हो?
चोला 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 चोला।
अब एयरपोर्ट छिरियो।
यो त हामी एयरपोर्ट ऊ त्रिभुवन इन्टरनेसनल विमानस्थल।
हेरी बाबुले त झ्याप्पै पढ्यो नि त, कता हो?
पोखरा आइसक्यो। पोखरा एयरपोर्ट आइहाल्यौँ हामी। ल ल, बाबुले के हेर्छ?
यहाँ लाग्छु अहिले।
भित्र। एटिसी जग्गा।
कता परेको होला हामीलाई?
भित्र देखिन्छ अहिले।
देखिन्छ, हुन्छ
ल्यान्डिङ त हामी अलरेडी आइसक्यो।
ल है दर्शक महानुभावहरू, पोखरा इन्टरनेसनल एयरपोर्ट यही हो है। सर टक्क बबाल छ है। एकचोटि सबैजना यहाँ भिजिट गर्नै पर्छ है। पोखरा इन्टरनेसनल एयरपोर्ट चाउथेमा रहेको यो त्यो बबाल छ यो। लगभग यो विश्वकै सुन्दरता भएको ठाउँ। हामी आज अब यो यहाँबाट काठमाडौँ जाँदैछौँ है। काठमाडौँ उनीहरूको खिच्दैन। यो दुईटा टुकुरेका। महानुभावहरू, यो चाहिँ एयरपोर्टभित्रको दृश्य। सेक्युरिटी जाँच। डल्लेले खाएको थुप्रै भाइ थुप्रै। एयरपोर्टभित्रको दृश्य। भाइको घोडा भाइ घर।
ल सबैको त्यो त नानी त
सबैको
15 16 तपाईँ पनि पछाडि जानु होला, अहिले नजानु, अहिले एकछिन एकछिन बस्नु त। 1 to 10 अगाडि आउनु त पहिला।
यता आऊ यता। है पोखराको एयरपोर्टभित्र अब पोखरा टु काठमाडौँको लागि बुद्ध एयरमा। बाबु के छ? ठिक छ? ओ
राम्रो भयो भन न। यस्तैले नि एरोप्लेनमा युके लन्डन जाने हो कि? हो?
बाबुको बाबु कसको आएको के हो?
बाबालाई चिन्यौ हो? कोही हो? झोला ल्याएछौ कि लगेज हालेछौ? कान्छी ठिक छ? मेरो ठुला ठुला भएको छोरीहरू भन्दै कपडा मिल्दैन भन्दै मेरो छोरीहरू त म कति जान दिन्छु त। आमा हो, मिस गर्यो नि। हाम्रो छोरी बाबु यता हेर। छोरी।
हेलो गाइज, शुभ बिहानी। होइन बाबु, केही छ यो धरहराको बारेमा भन्न छ भने भनिहाल है बाबु।
लास्ट पुरानो रहेछ यार यो।
लास्ट पुरानो रहेछ। कहाँ हुने यो नयाँ हो, पुरानो त यतापट्टिको। यता हेर्दा नानी, तिमीलाई कस्तो लागिरहेको है?
रमाइलो।
हो हाम्रो भ्यान्टुलाई
म आज भनिदियो अरे।
ए गडी लाइछन्।
गडी आइछन् हाम्रो छोरी फालिदिने, फालिदियो फालिदियो फालिदियो, नपल भलौँ फालिदेऊ।
यस्तो
त्यहाँ धरहरा गार्डन रेस्टुरेन्ट जू जान पर्यो।
डोसा मिठो छ है। हाम्रो भाइ कता लुकिन्?
भाइ हेर्दै त उता।
डोसा।
भाइलाई हेर न उता।
सुन्धारा कि के अरे यो ठाउँ?
सुन्धारा।
सुन्धारामा आएर साउथ इन्डियन खाना डोसा, मसला डोसा खाँदैछौँ। अरे बाबु पर्सन।
अब यहाँ ठाउँ खाली बनाउनु पर्यो उसलाई।
अर्को डोसा यो स्याउको जुस बनाउनु आएको है, लाइन गर पुरा पुरानो डिजाइनले उफ्रीमा हेर होइन। यार यो अनार अङ्गुर पनि हाल्ने मिसाउने अलिअलि।
एउटै मूल्य पर्दैन र एक दुईवटा दाना मिसाउ न त। भाइको मनले मान्छ भने एक दुई दाना मिसाइहाल्नुहोस्।
होइन, मिसाउनै पऱ्यो होइन, आफै खस्यो।
भाइ त्यो एक दुई दाना खस्यो भनेर तपाईँले अङ्गुरको जुस फेरि अङ्गुरको जुसको मूल्यमा नबिच्नु होला नि फेरि हामीलाई।
स्याउकोलाई अङ्गुर भन्छ यसलाई। बिचरा लाइन गयो यार, गाह्रो पार्यो नि त यहीँ। के भयो फुस्को?
तैँले कट गर्छस् नि होइन?
ए हेर्ने फुस्किसक्यो।
ल बडो राम्रो जुस पाइन्छ। यो हाम्रो चाहिँ जाउलाखेलको नजिकै भएको जुस पसल हो। तपाईँहरू सबैजना आउनुहोला, एकदम मिलाएर जुस खानु पाइन्छ।
ल ल ल ल सुरु भयो।
सबैजनाले जुस खान आउनु होला यहाँ मिलाएर, उहाँहरूले बहुत मिलाएर जुस दिनुहुन्छ। आहा, अरे बल लगा के, आहा बल लगा के मारो।
हातै गलिसक्यो।
अरे भाइको क्या है ह्यान्डल फुत्केछ क्या? बहुत राम्रो छ। अरे स्याउ राखो न भाइ, क्या यार। अरे मिस आउट कर रहा है स्याउ में अंगूर। आहा, ये तो बात अच्छा है।
ए घर झरो यार, धारो त है।
ल।
अरे यो जावलाखेलको जूको नजिकै भएको जुस पसल हो। सबैजना आउनु होला यहाँ, भाइले मिलाएर जुस पिलाउनुहुन्छ। त्यो लाइन नभए पनि हातले पेलेर भए पनि तपाईँहरूलाई जुस खुवाउनुहुन्छ। त्यो सस्तो सस्तो मिठो फ्रेस जुस।
गाह्रो हुँदो रहेछ नि त।
धेरै गाह्रो हुन्छ। आज जुस खान कहाँ सजिलो छ? आज जुस पेल्न त जुस पेलेर निकाल्न बहुत गाह्रो छ। कति भएछ अब यति नै लानु पर्ला।
है यो चाहिँ जावलाखेलको चिडियाघर। क्रोकोडाइल।
भिडियो खिच्न आउँछ।
ल है सरी, हामी जावलाखेलको चिडियाखाना।
यिनीहरू खासै गाछी त त्यति उयो छैन क्या होइन,
भाउजू खर्च म त बोल्दै बोल्दिनँ। जरायो।
हेलो भन्न बाबु।
गर्नु लौ त्यो टिकट ल्याऊ, भाइको टिकट हो।
ल के भयो?
बाबु उठेर खेल न।
भाइ खेल्दैन रे फेरि। भाइ खेल्दैन रे।
भाइको साथमा तिमीहरू एउटा घर हो।
म जान्छु म।
भाइ आऊ न।
त्यहाँ अर्को साथी देखेपछि त ऊ पनि खेल्न
कुन तिमीहरू तिनटै खेल्दा नि यिनीहरूलाई वेटले धान्छ नि होइन? खेल्छौ तिमीहरू पनि खेल्छौ त? तिमीले खेल्छौ? अझै तिनवटा झन्। खेल्दै गर,
काकु।
ल यी चाहिँ ल हेर्नु, यी ध्यान गरेका बाबा, मोटे बाबा। मजा भएछ? ए बा, ए बलियै हुँदो रहेछ है, धान्दो रहेछ नि त मजाले ठुल्ठुलाले।
एकदमै धान्छ।
ए बा रोलिङ सुल्टे उल्टे हान्यो नि त बाबुले, पर्सनले त। ओ my God. बाबु बाबु यता हेला त एकचोटि। अहिले आउँदा फेरि।
चाहिँ सानो बाबु नाम खेल्ने घोडा है, घोडा। मृग, हरिण,
बाख्रा जस्तै हो कि बाख्रा बच्चा।
जावलाखेलको चिडियाखाना। यहाँ चाहिँ एहे लडिन है, लडिन ल भयो, कता गयो?
कति धेरै उनीहरू न।
यो चाहिँ हरिण होइन, यो चाहिँ हरिण हो। यसले त
ए गैँडा, ए बाह्रसिँगे गैँडा हो कि बाह्रसिँगे?
यहाँ त सिंहल हो क्या।
ल ए ल ल ल, हेरी ठाडो ठाडो भएर हेऱ्यो है यसले।
सेल्फी स्टिक ल्याएन अन्त
ए
काम गर्छ।
जस्तो यो। ए ल जम्मा पऱ्यो यहाँ।
टावर कस्तो बलियो।
ल यिनले चाहिँ यहाँ आउनेलाई आशीर्वाद दिइरहेछन्। श्री जुद्ध शमशेर, शमशेरका मुमा जोहोर कुमारी देवीको शालिग।
ऐदान गर, ऐदान गर भन्नु।
ल है, यो चाहिँ काठमाडौँको जावलाखेलमा रहेको चिडियाखाना जू। भित्र चाहिँ यस्तो छ भित्रभित्र। ल ल आइज। हेरी रहेछ ल कडा।
यहाँ फेरि बङ्गुर पनि लडेकै छ। बँदेल बँदेल जङ्गली बँदेल। हामी यता छौँ, हामी यता छौँ है। रातो बाँदरहरूको समूह माथि सुते एउटा चाहिँ खेलेकै छ। Please do not film monkey. ल यो फेरि सेतो है, लङ्गुरे बाँदर, लङ्गुरे बाँदर।
देख्ने अन्त मान्छे हेरेर सातो जान्छ।
ल है अर्को जोडी पनि आयो है यसमा टक्क।
देख्यौ? आमामा।
यो भाले चाहिँ रहेछ क्या के भरे मोटो रहेछ यार। ओ पुछार उचाल्यो मुत्यो त।
ए मुतेको।
ल ल ढोका खोल, भित्र नहाल न खुट्टा छोरो, तल झर्छ नि अहिले।
यहाँ यहाँबाट
ल उता जाउँ छोरो।
ल एउटा यो कुना छ है, एउटा यो कुनामा छ लङ्गुरे बाँदर, यो लङ्गुरे बाँदर। ल है छोरी के के देख्यौ?
छोरी के के देख्यौ भन्थ्यौ अरे साथीलाई।
के के देख्यौ?
यसरी हेरेर देख्यौ भनेर यसरी।
नाक चाहिँ त ठ्याक्कै त्यही टाइगरको झैँ गरायो नि त तिमीले त, किन हो त्यो टाइगर अरे झैँ गऱ्यौ नि त तिमीले? हजुर किन किन ल हेर ऊ हाँ हाँ गरे। आदरणीय दर्शक महानुभावहरू, हामी अब यस बेला यो चिडियाखानाको यो पाटेबाघ भनिन्छ, टाइगर, यो हेरिसकेपछि अब ल छोरी कस्तो छ?
यिनीहरू त उहाँ पुगिसक्यो। यो त नजिक भएर हो कि बाबु, यो टाढाको हेर्ने हो। टाढाको हेर न।
अघिको जलगैँडा, यो चाहिँ अर्को गैँडा, यो जमिनमा नि बस्छ। ल यस्तो छ है यो गैँडा।
सासै नफेरी जान्छु त।
यो मरेतुल्य भएर सुतेखा, घाम तापेखा है। एउटा चाहिँ गैँडा। जस्मिन गिद्ध।
भैँसीहरू मजाको रहेछ त्यो राँगो उताको।
तिमी तल जान सक्छ र गाउँमा त भैँसी अनि उ गरे भने पनि त्यो भैँसी चराउनु जानु पर्ने।
यो त नाच्छ कस्तो बेला। आऊ आऊ आऊ, छिटो आऊ।
यता हेर त बाबु, बोलाइदे।
ऊ आयो आयो, बाबुले बोलाएर आयो के।
नाच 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 नाच।
फेरि बोलाऊ, फेरि बोलाऊ।
आऊ आऊ भन त, आउँछ फेरि।
तिमीले भन न, तिमीले भन।
ऊ आयो, ऊ तिमीले बोलाउने बित्तिकै।
तिमीले आऊ भन त आइहाल्छ। आ बाबुको साथी रहेछ क्या, के हो त? आऊ नाच्देऊ, एकचोटि नाचेर देखाइदेऊ त भने ऊ नाच्यो।
झोलामा हेर होला, बेबी हेर न बेबी।
हाम्रो भिडियो खिचेर भन त। यहाँ अगाडि हामी यहाँ पछाडि अतार खुट्टी छौँ भन। काँधे खुट्टी, काँधे कुरी, काँधे कुरी।
बाबु हेलो, यता हेर त, कस्तो भएछ तिमीलाई? रमाइलो भयो? दुईटा एकै ठाउँ रहेछ के?
के भयो त? Come on, come on leopard, LEOPARD,
देख्यो?
yes, come on leopard. बोलाइदेऊ त, त्यहाँ सुतेको छ, बोलाउ त लियोपार्ड भन। उठ छिटो उठ, हामी हेर्न आयौँ भन। आऊ जाऊ बाबु, आऊ, पढेर सुनाउ त मलाई।
गाजाले निर्बिरालो।
आऊ। बसेको आएर त यहाँ खोजालेर दिउँसी नै दिउँसी है। आऊ त छोरो, दिउँसी नै दिउँसी। पहिला जाने कि पछि जाने?
स्यालको ठाउँ बरु राम्रो रहेछ यार, सफा।
बेचेर आएछ खै म भन्छु यिनीहरूलाई।
वन बिरालो हेर्नु आन्टी। ऊ वन बिरालो हेर्नु त, ऊ बिल्ली। ऊ वन बिरालो देख्यो।
आऊ भाइलाई सुहायो अरे जानु पऱ्यो। पल्लो उतै छेउतिर जाऊँ अब। चराहरू छ कि त कता हुन्छस्? यता सर्प भएतिर जाने कि?
ओइ स्याबास, हेरे फ्याउरो। पानी त ल्याइए छैन है, पानी। चाइनिज हेलिकप्टर रहेछ होइन उता हो। यो त उसो कलहास अरे, कलहास। यो हाँसको समूह रहेछ यतातिर। के रह
हेलो।
कति हो त? के खाएको त बाबु यो?
Lollipop.
Lollipop हो यस्तो? ओहो कति ठुलो रहेछ है बाबु लपेटो। यो त डुङ्गा चलाउने त्यो ऊ जस्तो छ त होइन?
बाबु यो ललिपप हो कि त्यो ढुङ्गा चलाउने त दाबिलो हो भन त?
दाबिलो हो, दाबिलो जस्तो छ नि बाबु।
यस्तो दाबिलो खान्छन्?
बाबु
खाम न त उता। ल
ओ गिद्ध, कालो चिल, कालो चिल गिद्ध। छोरी स्याल हेर त, स्याल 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 त मलाई देखेर त भागो नि त। ओ
स्याल स्याल कुरे लडेका लडे।
के बन्द मुसा बन्द खुला हुन गएको लासहरू पनि छापेर
मुसा हो कि फरा मुसा हो यो? मुसा।
मरेको है जिम्दो,
केही नभए त्यो माटाको मूर्ति जस्तो।
अत्तो पत्तो छैन।
हेर कत्रा बडा सर्प। दुईटा रहेछ। तिनवटा रहेछ। तिनवटै रहेछ। एउटा सानो रहेछ। हेर कत्रो नि।
हेलो, हाम्रो बाउचरी आज चिडियाखाना, काठमाडौँको चिडियाखाना घुम्दैछौँ है।
हजुर।
चिडियाखाना घुमेर अब बाहिर निस्किन लागेको हो। गेट हो यो लास्ट।
यस।
लास्ट गेट अरे।
Bye bye.
तिमीलाई के के चाहिएको खेलाउने कुरा भन।
गार्डनिङ भएर हामी यो जाउलाखेलको
उतै गएर भन्छौ ल।
चिडियाखाना हेरेर बाहिर निस्किसक्यौँ। अब हामी यता लगनखेलतिर जाँदैछौँ है। बाउ पर्सन केही छ भन्नुपर्ने चिडियाखानाको बारेमा भन्दै?
नौ। केही छैन।
Everything is okay.
होइन, सर्प कम थियो।
सर्प कम थियो?
दुईटा बाइक नै।
ए, दुईवटा बाइक सर्प रहन्छ अरे। यो चाहिँ हनुमान ढोका दरबार, पुराना कला संस्कृतिहरू कस्तो दामी रहेछ। व्यापारिक केन्द्र, कला संस्कृतिका व्यापारिक केन्द्रहरू। यो हनुमान ढोका दरबार स्क्वायरको एरिया हो है। आहा, कति राम राम राम्रा मन्दिर, नेपालका कला संस्कृति जोगाउने ठाउँ यही हो। एकचोटि जो आए पनि यहाँ भिजिट गर्नै पर्छ है। नेपालको सौन्दर्यले भरिएको ठाउँ हो त नि। आहा, आऊ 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 आऊ, उड्दै उड्दैन नि। उति यता यता यता
चरालाई चारो ल्याइएन क्या।
है। यो चाहिँ परेवालाई चारो खुवाउने ठाउँ।
बसन्तपुर दरबार स्क्वायरभित्रको यो चाहिँ काठमाडौँलाई चाहिँ के अरे मन्दिरै मन्दिर।
बसन्तपुर। उडेर गयो।
दरबार स्क्वायर थिम रहेको परेवाको खानी। चाहिँ महाकाली। महाकाली।
आज स्वस्थानीको पनि भएको बेलामा महाकाली मन्दिरमा आइपुगेको छ। हे महाकाली, सबको इच्छा गर।
महाकाली माता।
घर परिवार समृद्धि सबैमा।
ल है, यो अहिलेको भाइरल रोड हो है काठमाडौँको। यो बसन्त के अरे यो यसको पुरा क्लियर छ, तार सार केही छैन, यस्तो सर्लक्क छ है।
साह्रै आनन्द, कति क्लियर, न तार एउटै बालेनले गरेको काम सराहनीय छ।
हो त नि, हो।
साह्रै राम्रो मेरो।
यता भन्दैछ यहाँ पृथ्वीनारायण शाहको हो कि कसको नि रहेछ शालिग। ल। अब घर जाँदै है नि त होटल तहबाट अब हामी घर जाँदैछौँ काठमाडौँको।
भेटायो। धन्यवाद छोरी।
हजुर खै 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 हजुर डाकु हजुर
हेलो
ल हजुर ल हेलो हेलो ल हजुर ल।
यात्रा शुभ होस्। यो गोरु बाटो हुनुहुन्छ।
कसले फोन ठोको फेरि?